ज्येष्ठ महिनामा लागु औषध बरामद सङ्ख्या मुख्य मुख्य घटनाहरूको विषयमा हामी यहाँ कन्टेन्टमा राखेका छौँ, जसमा चाहिँ हामीले गाँजा 8 केजी 450 ग्राम, डाइजेपाम 67 एम्पुल, फिनरागन 93 एम्पुल, ब्रुफिन नुर्फिन 80 एम्पुल, नाइट्रोब्याट 30 चक्की, ट्रामाडोल टापेन्डाडोल यो चाहिँ 39,879 ट्याब्लेट थियो। यो चाहिँ हामीले मुद्दा चलाउँदै गर्दाखेरि मुद्दाको प्रक्रियामा नष्ट गरिसकेका छौँ।
झन्डै 40,000वटा ट्याब्लेट चाहिँ एकै ठाउँबाट बिक्री गर्ने ठाउँबाट चाहिँ हामीले बरामद गरेको हो। यो पनि एकदम नोटिसेबल चिज छ।
र यो आइपिपिएल एम्पुल हुन्छ, यो 8 एम्पुल एलएसडी अहिले सरले भर्खरै डिस्क्राइब गर्नुभएको थियो। यो चाहिँ एकदमै ठुला ठुला पार्टीहरूमा युज भइरहेको छ र पोखरामा सम्भवतः यो सङ्ख्या बरामद भएको अहिलेसम्मको धेरै हो, जुन चाहिँ 1000 थान छ। त्यस्तै गरेर नाइट्रोजेपाम 8 चक्की र खैरो हिरोइन 5 ग्राम 75 मिलिग्राम, जुन चाहिँ हामीले मुद्दाको सिलसिलामा सम्मानित जिल्ला अदालतमा नष्ट गरिसकेका छौँ। यो लागु औषध खैरो हिरोइन ब्राउन सुगर कारोबारी एकजना महिला पक्राउ। अनुसन्धान गर्दै जाँदा 29 तालचोक बस्ने वर्ष 22 की रुबिना खातुनको शरीर खानतलासी गर्दा लागु औषध खैरो हिरोइन डिजिटल तराजुबाट तौल गर्दाखेरि 3.50 ग्राम र मोबाइल बरामद भएको र निजको कोठा समेत खानतलासी गर्दा घरको बरन्डामा प्लास्टिकको चौराले छोपी लुकाइराखेको लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ डिजिटल तराजुबाट नाप गर्दाखेरि 27.70 ग्राम, डिजिटल तराजु थान 1 र नगद 11,48,000 समेत बरामद गरेर निजलाई कानुन बमोजिम कारवाहीको प्रक्रियामा अहिले रहेको छ। र पक्राउ परेका व्यक्ति उनको डिटेलसहित यहाँ राखेको छ। एलएसडी लाइसर्जिक एसिड डिथालाइमाइड भन्छ यसलाई। यो भारतीय नागरिक पक्राउ परेको छ। यसमा चाहिँ हामीलाई चाहिँ के इन्फर्मेसन थियो भन्दा केही दिनदेखि पोखरा 6 लेक साइडको एरियामा भारतीय नागरिकहरूको आगमन बढेको कारणले गर्दाखेरि यो एलएसडीको प्रयोग भइरहेको छ कि भनेर यस कार्यालयका कार्यालय प्रमुखको अनुगमन निगरानी बढाउने आदेश पश्चात यस कार्यालयबाट र लागु औषध नियन्त्रण ब्युरोबाट संयुक्त टोली खटेर निगरानी गर्दै जाँदाखेरि जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 7 शहीद चोक स्थित हुलाक कार्यालय वरपर भारतीय मूलका एकजना व्यक्ति शङ्कास्पद अवस्थामा हिँडिरहेको र हुलाकका कर्मचारीलाई नेदरल्यान्ड देशबाट अमरको चिठी आएको भनी सोधपुछ गरिरहेको फेला पारी हुलाक कार्यालयमा बुझ्दा उक्त चिठी hotel Gokyo Lake 5th Amat Street Lake Side 06 Pokhara pin code 33700 country Nepal ठेगाना लेखी आएकोमा हुलाक निर्देशालयबाट होटल गोक्यो लेकलाई जानकारी गराउँदा उल्लेखित चिठी आफ्नो नभएको जानकारी भए पश्चात उक्त सामानसहित चिठी शङ्कास्पद लागि सोही हुलाक कार्यालयका कर्मचारी स्थानीय जनप्रतिनिधि र स्थानीय व्यक्तिहरूको रोहबरमा खोली हेर्दा लागु औषध एलएसडी स्टिकर जस्तो देखिने पत्ता यो 1000 थान बरामद गरेको थियौँ। र निजलाई नियन्त्रणमा लिई थप अनुसन्धान गर्दै जाँदा एक हप्ता अगाडि पोखरा आई 18 सेदी स्थित होली बेसिल गेस्ट हाउसमा बसेको खुले पश्चात उक्त कोठामा गई खानतलासी गर्दा नेपाली नगद 7,40,000 र एक थान मोबाइल समेत बरामद गरी कानुन बमोजिम पक्राउ गरेर अहिले मुद्दामा छ। यो पक्राउ परेको अभियुक्तको विवरण हो। नाम आयुष अजित, वर्ष 28, ठेगाना भारत देश केरला प्रदेश चिलरी कन्नुर। पक्राउ मिति र स्थान 2083 1 महिना 30 गते, जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 7 शहीद चोक। अहिले सम्मानित कास्की जिल्ला अदालतबाट लागु औषध सम्बन्धी कसुरमा म्याद थप गरी अनुसन्धान भइरहेको छ। त्यस्तै गरेर लागु औषध ट्यापेन्टाडोल ट्याब्लेट 38,340 चक्कीसहित एकजना पक्राउ। यो घटना चाहिँ 2 महिना 3 गते अन्दाजी 9 बजेको समयमा जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 5 धारापानी मार्ग स्थित लागु औषधको बिक्री वितरण गर्ने गरेको सूचनाको आधारमा वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरी टोलीले जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 5 पर्स्याङ बस्ने वर्ष 29 को मनिष शाही ठकुरीको कोठा खानतलासी गर्दा कार्टुनमा लुकाई छिपाई राखेको ट्यापेन्टाडोल ट्याब्लेट।
100 mg लेखेको 38,340 चक्की लागु औषध र नगद
105 ग्राम
1,89,500 समेत बरामद भएको हुँदा निजीलाई नियन्त्रण लिई लागु औषध सम्बन्धी कसुर अनुसन्धानमा हामी मुद्दा चलाइरहेको छौँ।
छैन, अघि मैले अन्तिममा हो कि
अहिले अनुसन्धानमै छ। यो सामान बरामद भएको फोटो यो चाहिँ हामीले नष्ट गरिसकेको छौँ।
त्यसो छोटो बनाएको फोटो फोटो
यो चाहिँ फोटो राखेको छौँ। यो पक्राउ परेको अभियुक्त मनिष शाही ठकुरी, वर्ष 29, जिल्ला कास्की, पोखरा महानगरपालिका वार्ड नम्बर 5 पर्स्याङ। पक्राउ भएको मिति 83 2 महिना 3 गते, पोखरा महानगरपालिका वडा नम्बर 5 पर्स्याङबाट सम्मानित जिल्ला अदालतबाट हामीले म्याद दिएर अनुसन्धान गरिरहेको छौँ। त्यसै गरेर लागु औषध गाँजासहित दुईजना मानिस पक्राउ।
डिटेल भन्नु परेन प्रेम सर, यो उहाँलाई
अर्को लागु औषध गाँजासहित दुईजना अझै मान्छे पक्राउ, यसको विवरण पनि छ, यो चाहिँ छुट्टै हो। र फरार प्रतिवादीहरू, हामीले विभिन्न मुद्दाका ज्येष्ठ महिनामा विभिन्न मुद्दाका फरार प्रतिवादीहरू जम्मा 65 जना पक्राउ गरेको छौँ। पक्राउ गरेका प्रतिवादीहरूमध्येमा 34 जना चाहिँ पुरुष र 31 जना महिला छन्। कैद सजाय सबैको जोड्दाखेरि कैद सजाय 14 वर्ष 4 महिना 29 दिन हुन आउँछ र जरिवाना 90,68,560। प्रतिवादीको मुद्दा गत विवरण यहाँ छ, तपाईँहरूलाई मेल गरिदिन्छु। त्यसै गरेर युगान्डा देशका 5 जना विदेशी नागरिकहरूलाई पक्राउ गरिएको थियो। त्यसमा चाहिँ घटना विवरण थोरै भनिहालेँ। यो लेक साइडमा 2 जना युगान्डाका देशका नागरिकहरूले एकजना नेपाली नागरिकलाई नजिक भई केही बेर कुराकानी गर्दै अलमलमा पारी राष्ट्रिय परिचयपत्र थान 1 नगद 7,000 सहितको मनी पर्स चोरी गरी भागेको भन्ने सूचनाका आधारमा वडा प्रहरी कार्यालय बैदाङबाट खटिएको प्रहरी टोलीले 2 जना युगान्डा देशका नागरिक वर्ष 47 को समिम बासाबे र वर्ष 50 को टोनामारी अहिम बिसिब्बालाई पक्राउ गरी चोरी सम्बन्धी कसुरमा अनुसन्धान प्रक्रिया अगाडि बढाइएको। त्यसै गरेर 2 महिना 10 गते राति अन्दाजी 1 बजेको समयमा वडा नम्बर 6 लेक साइड गल्ली नम्बर 12 स्थित सर्वजानिक सडक खण्डमा मापसे गरी होहल्ला गर्दै हिँड्ने तथा प्रहरीले समेत हात पारेर अभद्र व्यवहार गर्ने 3 जना व्यक्तिहरूलाई पक्राउ गरी अभद्र व्यवहार सम्बन्धी कानुन अनुसार अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ।
तिनजनालाई डिपोर्ट गऱ्यौँ। माधव सर, तिनजनालाई हामीले डिपोर्टै गरिदियौँ, प्रहरीले लिएर गएर। अनि त्यस पछाडि चाहिँ यिनीहरूलाई नेपालमा राख्नु ठिक छैन, शान्ति सुरक्षामा खलल पटक पटक पुर्यायो भनेर एकजना युक्रेनियन र दुईजना युगान्डान डिपोर्टै भइसक्यो आफ्नो देशमा। दुईजना चाहिँ डिपोर्टको प्रक्रियामा छन्। अदालतले यहाँ चोरीको केसमा अन्तिम फैसला नदिएकोले हामीले होल्ड गरेका छौँ। ती पनि यो फैसला आउने बित्तिकै डिपोर्ट हुन्छ भनेपछि हामी तिनजना अलरेडी डिपोर्ट भयो, अब दुईजना डिपोर्टको प्रक्रियामा छन्। धन्यवाद। अगाडि
यो एलएसडीको मूल्य चाहिँ खास कति, ठ्याक्कै कति पर्छ?
यो अलिक कस्तो चिज हो, अलिक व्याख्या सर।
एलएसडीको चाहिँ अहिलेसम्म मैले लागु औषध नियन्त्रण ब्युरो काठमाडौँसँग पनि समन्वय गर्दाखेरि एलएसडीको बजार मूल्य प्रयोगकर्ताहरूले 2500सम्म तिरेर एउटा खरिद गर्दा रहेछन् प्रयोगकर्ताहरूले। अनि यो चाहिँ एकदमै लुकाउन र त्यसलाई ट्रान्सपोर्ट गर्न एकदमै सजिलो। अब एउटा विदेशी नागरिकले, इन्डियन नागरिकले हुलाकमार्फत खाममा झिकाएको चिज हो यो, पेपर जस्तो हुन्छ हेर्दाखेरि र त्यसलाई लुकाछुपा पनि गर्नु सजिलो। र अर्को कुरो यो प्रहरीसँग पनि एकदमै कम यो चाहिँ ज्ञान छ यो बारेमा, हेर्दाखेरि पेपर जस्तो देखिन्छ, सामान्यतया लिएर हेऱ्यो भने थाहा पनि हुँदैन। त्यसो हुँदाखेरि 1000 थान भनेको सम्भवतः मलाई लाग्छ हाम्रो नेपाल प्रहरीले बरामद गरेको एलएसडीमा सबैभन्दा ठुलो अहिलेसम्मको ठुलो परिणाम हो र पोखराको त त्यसै पनि अहिलेसम्मको सबैभन्दा ठुलो परिणाम हो। यसरी हेर्दाखेरि 1000 थान एलएसडीको मूल्य आजको रेटमा यो प्रयोगकर्ताहरूले के खरिद गर्नु पर्यो भने झन्डै 25 लाख रुपियाँ पर्न आउँछ यसको।